यात्रा उही, गन्तव्य फरक। लाखौँ मोटर आफ्नै आफ्नै शैलीमा हर्न बजाउँदै एकअर्कालाई ओभरटेक गर्दै गुडिरहेका थिए। सायद सरकारले सजिलो बाटो बनाइदिएर हो कि या त धैर्यता नभएर, होइन भने जवानीको मातले। के को बेर होला, के को हतार होला, सायद मानिस भएको घमण्डले पो हो कि। त्यो लाखौँको भिडमा एक म थिएँ अनि अर्को मैले ख्याल गरेको अपरिचित। संयोग कस्तो, ठ्याक्कै म जस्तै, म जत्रै, मेरो जस्तै लुगा अनि मोटर पनि उस्तै। मेरा लागि ऊ अपरिचित थियो अनि उसका लागि म, भनौँ हामी दुवैका लागि दुवै अपरिचित। म आफ्नै शैलीमा मोटर गुडाइरहेको थिएँ। कानमा एयरबड लगाएर पुराना नारायण गोपाल अनि झलकमान गन्धर्वका गीत सुन्दै आफ्नै शैलीमा मन्त्रमुग्ध हुँदै अघि गुडिरहेको थिएँ। पहाडी शैलीले हुर्के बढेको भएर हो कि सानैबाट दौडिरहने भएर मलाई कुनै पनि काम ढिला गर्न मन नपर्ने, चाहे त्यो खरेनमा घाँस काट्न होस् अथवा पढ्न, हिँड्न, मनुष्यको रूपबाट गर्नुपर्ने जुनसुकै काम होस्, मेरो स्वभाव नै चाँडै गर्ने। त्यो दिन पनि म आफ्नै पाराले मोटर गुडाइरहेको थिएँ। सामान्यतया मान्छेको तुलनामा मेरो गति अलि बढी नै थियो, तर त्यो मेरा लागि भने सामान्य थियो। मेरा लागि त्यो ध्यान सरह थियो, मेरा लागि त्यो अन्तर्मनको शान्ति थियो। तर मेरो त्यो गति, ध्यान, एकाग्रता, अन्तर्मनको शून्यता जेसुकै भनौँ, त्यो सबै देखेर एक अपरिचितलाई म प्रति उत्सुकता जाग्या हो कि मात अथवा युवा उमेरको जोस। उसले मलाई करिब 10 मिनटदेखि पछ्याइरहेको रहेछ, तर मेरो गतिको अगाडि उसको गति फिका परिरहेको रहेछ। तैपनि हामी वीर गोर्खालीको सन्तति भएर हो कि यदि हामीमाथि स्वाभिमानको कुरा आउँछ भने हामी कोही पनि पछि हट्दैनौँ, चाहे त्यो युवा, वृद्ध अथवा बच्चा नै किन नहोस्। त्यो अपरिचितले पनि करिब 10 मिनटदेखि स्वाभिमानको लडाइँ लड्दै मलाई पछ्याइरहेको रहेछ। अन्तत उसले मलाई उछिन्न पनि सफल भएछ। मेरो गतिलाई पनि चुनौती दिँदै अगाडि बढ्दा झ्याप्प मेरो आँखा पनि उतिर टक्क अडिन गए। मेरो गतिलाई पनि चुनौती दिँदै अगाडि बढेको देख्दा मेरो ध्यान भङ्ग हुन पुग्यो, अथवा भनौँ मेरो पनि ऊप्रति उत्सुकता बढ्न थाल्यो। मनमा नै अरे वाह मलाई जित्छस् कान्छा भन्दै रेस बटार्न थालेँ र उसलाई फेरि पछि पारिदिएँ। बिचरा ऊ पनि के कम, फेरि आकाशमा चिल उडे जस्तै मोटरको रफ्तार बढाउँदै मेरो नजिकै आइपुग्यो र मलाई हातको इसारा दिँदै भन्न लाग्यो, साँच्चीकै हो, खेल्ने नै हो त। तर ठ्याक्कै त्यति नै बेला मेरो जोस बेहोस घमण्डलाई चिर्दै मेरो विवेकले मनमा नै भन्न थाल्यो, स्कुले केटाकेटी हिँड्ने बेला छ, हजारौँ मान्छे आफ्नो जीविकोपार्जनका निमित्त अफिस जाने क्रमको भिड छ, सडक यति बेला सुनसान छैन, के गर्न खोजेको प्रदीप, हुँदैन भन्न थाल्यो। तर विडम्बना, मेरो ध्यान भड्किने गरी उसले मलाई चुनौती दिँदै भन्दै थियो, साँच्चीकै हो, खेल्ने नै हो त। यो सम्झिँदा मेरो विवेक पनि पछि हट्नु पर्यो र मैले पनि मातसित हो भनिदिएँ। न त कहिल्यै देखेको अनुहार, न त थाहा नै थियो उसको व्यवहार। त्यति बेला त्यो मेरो सही निर्णय थियो कि गलत मै आफैलाई थाहा थिएन। हामीले गर्न गइरहेको कुराले कुनै ठुलो घटना निम्त्याउन सक्छ भन्ने पिर थियो। तर के गर्नु, 18 वर्षीय जोसको अगाडि कसैको केही नचल्दो रहेछ। मैले पनि हो भनिसकेपछि उसले मलाई फेरि भन्न थाल्यो, ल सुरु है त। म शब्दविहीन थिएँ, तर मैले अगाडि नै भनिसकेको छु, जब हामी नेपालीमाथि स्वाभिमानको कुरा आउँछ हामी कोही पनि पछि हट्दैनौँ। मैले मेरो चेत विवेकलाई नजरअन्दाज गर्दै त्यो भिडभाड सडकमा रेस बटार्न थालेँ। बिस्तारै बिस्तारै मोटरको स्पिड मिटरले पनि आफ्नो गति बढाइरहेको थियो। त्यो अपरिचित अनि म दुवै एक अर्कालाई पुलु पुलु हेर्दै रफ्तार लिइरहेका थियौँ। घरि ऊ अगाडि जान खोज्थ्यो त घरि म। केही बेरसम्म निरन्तर यस्तै नै चलिरह्यो। दुवैको मनमा उसलाई जित्न दिँदिन भन्ने थियो। गति अति नै रफ्तारमा थियो। मैले ख्याल गरिरहँदा सडकको छेउछाउबाट मानिसहरूले टुलुटुलु हेर्दै थिए। झन पछि झन जोस चढ्दै थियो। बाटोमा ट्राफिक प्रहरीले सिठी मार्दै रोक्न निर्देशन गरिरहेका थिए, तर त्यहाँ स्वाभिमानको लडाइँ चल्दै थियो। के को रोकिनु, उल्टै तैट भन्दै रफ्तार लिइरहेका थियौँ। जो कोही होस्, सडकमा अलि रफ्तार मोटर चलाउँछ भने उसलाई हेर्ने दृष्टिकोण बेग्लै हुन्छ। मलाई लागे अनुसार हामीले हाम्रो गति देखेर मानिसहरू मनमन गाली गर्दै थिए। गाली पनि किन नगरून्, करिब 5 मिनटदेखि डिजिटल मोटर भएर होला हाई स्पिड भन्दै सङ्केत दिइरहेको थियो। यतिन्जेलसम्म मेरो मोटरको गियर 4मा थियो। अब भने मैले 4मा भएको गियरलाई 5मा परिणत गरेँ र अझ बढी रेस दिन थालेँ र बिस्तारै त्यो अपरिचितलाई उछुनेर अगाडि नै आइसकेको थिएँ। करिब करिब 3-4 किलोमिटरको दूरीमा उसलाई उछिनिसकेको थिएँ। पहिलो पटक त्यो गतिमा गुडिरहेको थिएँ। त्यहाँ मोटर गुडिरहेको भए पनि मलाई भने ठ्याक्कै उडिरहेको महसुस हुँदै थियो। अब भने कता कता मनमा डर पलाएको जस्तो भइरहेको थियो।
तर त्यो जोसको अगाडि डरको के काम। यति नै बेला फेरि चैत वैशाखको हुरी आए जसरी त्यो अपरिचित पनि मेरो नजिकै आयो र उछिन्न पनि सफल भयो। लगभग 700-800 मिटर पछाडि पारिसकेको थियो उसले मलाई। उसले जितेको देख्दा मलाई झन जोस चढ्न थाल्यो। म पनि समुद्रमा आँधी आए जसरी त्यो बतासलाई भेटाउन गएँ र अन्तत भेटाएँ पनि। हामीलाई फेरि पनि ट्राफिक प्रहरीले रोक्न निर्देशन गरिरहेका थिए, तर हामी रोकिएनौँ। हदै त तब भयो जब सडक छेउमा राखिएको ट्राफिक लाइट बोर्डमा रातो बत्ती बल्दा पनि हामी रोकिएनौँ। अब भने मेरो जोसमाथि विवेक हाबी हुन खोज्दै थियो, मन मन डर पलाउँदै थियो र हल्का गति पनि कम गर्दै थिएँ। तर त्यो अपरिचित त ढुङ्गाको मुटुवाला नै रहेछ क्या हो। उसले गति कम गर्ने त नाम नै लिएको थिएन, उल्टै अप्सराले कम्मरलाई लचक लचक पारेर नाचे जस्तै मोटरलाई नचाइरहेको थियो। घरि दायाँ सुताउन खोज्छ त घरि बायाँ। लाग्दै थियो छैन उसलाई केहीको पनि माया। ऊ मेरो अघि थियो अनि म उसको पछि पछि। यो पालि भने म जानी जानी पछि परेको थिएँ। उसले लुकिङ ग्लास हेरेर मलाई निहाल्दै थियो। बिस्तारै कम गरेको भए पनि गति अति नै तेज थियो। मेरो र उसको दूरी मात्र 50-60 मिटरको थियो। अलि माथि एउटा चोक छ भन्ने मलाई थाहा थियो। म त्यहाँ रोकिन्छु, त्यो जता गए जान्छ भनेर मैले मनमनै सोचेको थिएँ। अब चोकको नजिकै आइपुगिसकेका थियौँ। सडकको पश्चिमपट्टिबाट एउटा भारतीय नम्बर प्लेटको 10 चक्के मालवाहक ट्रक पनि अनियन्त्रित हुँदै आएको मैले झ्याप्प ख्याल गरेँ। तर त्यो अपरिचित बतासले ख्याल गरेको छ कि छैन भनेर म आत्तिएँ। म थोरै पछाडि थिएँ। उसलाई गति कम गर भनेर भन्छु भन्दा भन्दै अगाडि बढ्न के खोजेको थिएँ, ठ्याक्कै त्यति नै बेला मेरो आँखै अगाडि फिल्मी शैलीमा गुलेलीको ढुङ्गा चराको पेटमा थिचिए जसरी त्यो अपरिचित ट्रकको बिच्ची भागमा ठोकिन पुग्यो। हाई स्पिडको सङ्केत देखाइरहेको मेरो मोटरलाई मैले भए जतिको बल प्रयोग गर्दा एकैचोटि 10-5 हुँदै शून्यमा झऱ्यो। मोटरको स्पिड सँगैसँगै मेरो होस पनि शून्यमा झऱ्यो। मेरो शरीरबाट अचानक 12 बजेको चर्को घाममा कोदाली खने जसरी खलखली पसिना बग्न लाग्यो। म एकदमै आत्तिएँ, न बोल्न सकेँ न बोलाउन सकेँ। हस्याङ फस्याङ गर्दै मोटरबाट ओर्लिएँ। हेर्दा हेर्दै कुनै फिल्मको सुटिङ चले जस्तो मान्छेको ओहिरो लाग्न थाल्यो। यतिन्जेलसम्म त पसिनाले लुछुप्पै नै भइसकेको छु, यसो त पुरा सन्नाटा नै छायो। गर्दा गर्दै त्यो भिडबाट टक्क एउटा मेरो आवाज कानमा आएर ठोकिन पुग्यो, लौ न एम्बुलेन्स बोलाऊ कसैले। त्यो आवाज एउटी वृद्ध आमाको थियो। बिचरा आफ्नो छोरा जसरी हस्याङ फस्याङ गर्दै मैसँग आएर भन्न लाग्नुभयो, बाबु फोन गर न। म केही बोल्न सकेन, हेरेको हेरै भएँ। त्यत्रो भिडमा उहाँ मात्र एक्ली त्यस्तै हुनुहुन्थ्यो जो आफ्नै सन्तान जसरी हडबडाइरहनु भएको थियो। त्यो दिन मैले बुझेँ कि त्यसै भनिएको होइन रहेछ एउटी आमालाई ममताकी खानी भनेर। मन मन भावुक हुँदै भन्न लागेँ, अब एम्बुलेन्स बोलाएर काम छैन नि आमा। थाहै नपाई पसिना सँगैसँगै आँखाबाट आँसु पनि झरेछन्। होलीको रङले सेतो कपडा बिगारिदिए जसरी त्यो अपरिचितको खुनले एकाएक सुन्दर चोकको रौनक बिगारिदियो। 72 सालको भूकम्पले काठमाडौँलाई के धक्का दिएको थियो होला र त्योभन्दा बढी आँखै अगाडि एकाएक त्यस्तो घटना देख्दा मलाई त्यो घटनाले बढी धक्का दियो। एकछिनपछि कति नै नभएको साइरन बजाउँदै प्रहरी र एम्बुलेन्सको गाडी आयो अनि भन्न लागे, हट्नुहोस् हट्नुहोस्। मैले यो सबै निहालिरहेको थिएँ। म केही गर्न सकेको थिएन। दिलै नभए जसरी प्रहरीका जवानहरूले एकाएक त्यो अपरिचितलाई प्लास्टिकको थैलीमा राख्न लागे, राखे अनि लिएर पनि गए। बिस्तारै त्यो सहरको भिड पनि हट्न लाग्यो, तर म भने त्यही एउटा छेउकै रुखमुनि बसेर पुनपुरमा हात राख्दै आँखाबाट आँसु झार्दै भन्न लागेँ, उसले खेल्ने नै हो भनेर सोद्धाखेरि नाइ भनेको भए यो हुन्थ्यो र? विभिन्न प्रश्नहरूले एकाएक घेर्न लागे। म भने उत्तरविहीन थिएँ। मेरा लागि ऊ अपरिचित भए पनि, कुनै नाता नभए पनि म भावविहीन थिएँ। अब अपरिचित भनौँ कसरी, नाता नभएको भनौँ कसरी, परिचितको पनि त्यति याद र सम्झना हुँदैन होला जति अब मेरो यो अपरिचितसँगको हुनेवाला छ। भावुक हुँदै हे भगवान किन यसो गर्यौ भन्दै आफैलाई गाली गर्दै थिएँ, कराउँदै थिएँ, आफैसँग झर्किँदै थिएँ। तर मानिस भएको नाताले जीवनमा जति नै कठिन परिस्थिति, बाधा अड्चन आए पनि त्यसलाई झेल्दै सामना गर्दै अगाडि बढ्नुपर्ने नै हुन्छ। त्यही आफैसँग झर्किँदै गरेको बेला एउटा कविताको हरफ सम्झिएँ।
आयो टप्प टिपी लग्यो, मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पाउमा त्यो बिन्ती मान्दैन त्यो। आफैलाई गाली गरेर बस्नु त कतिबेर, जे नहुनु थियो भइसक्यो भनेर उम्किन खोजेँ। जसरी हुन्छ उठेर घरतर्फ लाग्न थालेँ। कैयौँ दिनसम्म राम्रोसँग खाना खान सकेन, राम्ररी निद्रा लागेन। यस्तै हुँदै गयो, कैयौँ महिना बिते, हुँदाहुँदै आज 1.5 वर्ष भइसकेछ यो कथा लेख्दै गर्दा।